बारम्बार ल्याएर खाइसकेको कुरा त
अनि एउटै आउनुभएछ त फेरि।
बारम्बार ल्याएर खाइसकेको कुरा त हामीले टेस्ट गरिसकेका छौँ नि त।
अन्त तपाईँहरूलाई
हजुरहरूले अब एकचोटि नयाँ टेस्ट गर्नुहोस्, मेरो अनुरोध छ होइन, नयाँ टेस्ट गर्नुहोस्। नयाँ भन्दैमा फेरि नयाँ फेरि सबै राम्रो हुन्छ भन्ने त छैन होइन, त्यसलाई पनि तपाईँले हेर्नुहोस्। भरे नयाँ भन्दैमा भरे चाहिँ टर्रो पर्यो, तितो पर्यो अथवा अप्ठ्यारो पर्यो भने त गाह्रो हुन्छ। हुन त फेरि टर्रो तितो नराम्रो होइन है, फेरि गुलियो चाहिँ सुरुको गुलियो चाहिँ धेरै गुलियो खायो भने सुगर लाग्छ, के के लाग्छ, बिरामी हुन्छ, त्यसले धेरै पाउँछ।
बाहिर हेर्दा राम्रो अन्त भित्र लाग्छ अहिले त हुँदैन नि धेरै गुलियो
त्यस कारण बरु अलिकति बरु सुरुको नमिठो भए पनि तितो भए पनि खाँदै जाँदाखेरि स्वास्थ्य लाभ हुने खालको अर्ग्यानिक है, अर्ग्यानिक खालको खानु पर्यो है।
त्यसै मिठो माटोमा अब अर्ग्यानिकै रूपमा खानुपर्ने माटैमा छैन त हौ।
अब तपाईँले सवाल आइसक्यो, बुझिसक्नुभयो होइन। अञ्जुलीको माटो छ, अर्ग्यानिक।
यो अञ्जलीको हो यो।
यो चाहिँ श्रम संस्कृति पार्टी हर्क साम्पाङ सुन्नु भएको छ छैन? आमाले काम गरेको हजुर जानुभयो होला सायद, धेरैजना त उहाँ पुग्नु भएको रहेछ।
आमा यस्तो आउँछ है ल।
म श्रम संस्कृति पार्टीतिर पनि घुमेर आउनु भएको रहेछ धेरैजना, मलाई खुसी लाग्यो।
यो अञ्जलीको माटो यहाँ ठ्याक्कै तलबाट हेर्दै जाने, माथिबाट हेर्नु हुँदैन, तलबाट हेर्दै जाने।
यहाँ अघि मैले हजुरबुवाहरू भेटाएँ। अब काम गर्ने मान्छे चाहिँ हजुरहरू जस्तो नेता बन्नलाई होइन, तपाईँहरूको घर घरमा आएर यसरी तपाईँहरूलाई भेट्ने, हजुरहरूको समस्या बुझ्ने होइन।
हजुर त्यहाँ आउँछ कि अर्को पनि यस्तै आमालाई यस्तो दुइटा आउँछ।
तपाईँहरूले चाहिँ फागुन 21 गते नि तपाईँहरू राजा हो, सुन्नुहोस् है।
ठ्याक्कै खुकुरीको छ ठ्याक्कै।
अब राजाले सेवक चुन्नुभयो भने 5 वर्ष राजा हुनु पाउनुभयो, नेता र फेरि तपाईँको चाहिँ नि मालिक चुन्नुभयो भने फेरि 5 वर्ष त हामीलाई हलाएकै हलाएको जस्तो हुनुहुन्छ। त्यही भएर हजुरहरूले बोलाउँदा बोलाउँदा आउने होइन, के अरे कहाँ हुनुहुन्छ भनेर बोलाउँदाखेरि हजुर भन्ने खालको तपाईँहरूको सेवक चुन्नु पर्यो। त्यो सेवक बन्नलाई आएको, म नेता बन्नलाई होइन। हजुरहरूले बुझ्नुभयो नि, म नेता बन्नलाई होइन, मैले चाहिँ पनि भनेको छु म ठुलो नेता होइन, तर तपाईँहरूलाई साह्रो गाह्रो पर्दा अप्ठ्यारोमा पर्दा सबैभन्दा पहिला अगाडि आएर तपाईँहरूको साथमा उभिने मान्छे चाहिँ म फेरि। हजुर त्यति बुझिदिनु पर्छ है।
आफ्नो देश सुधार्नु पर्यो, राम्रो बनाउनु पर्यो।
हो, अनि अब यो माटोमा सुन्नुहोस् आमा, हजुरहरूलाई यति भन्दै जाँदा अब हजुरहरूलाई के भनेको छ भन्नुहोस् त एकचोटि।
ठिक छ, हामी दिन्छौँ। युवाहरूलाई।
हजुर,
पत्रकारले प्रश्न के सोध्यो?
मैले त पुरै हेरेको छुइनँ कि, मैले थोरै क्लिप हेरेको
हो, अब यहाँ
ओ काटेको
थिएँ।
अब के छ भने सुन्नुहोस्, के भनेको छ भन्दाखेरि श्रम संस्कृति पार्टीले होइन समीर तामाङलाई झापामा पठाउनु भनेको चाहिँ राई लिम्बूको भोट काट्नलाई मात्रै हो भनेर सोधेको थियो क्या।
कारण, काटेको कारण,
के भनेको छ भन्नुहोस् त एकचोटि।
हजुर,
पत्रकारले प्रश्न के सोध्यो?
मैले त पुरै हेरेको छुइनँ कि, मैले थोरै क्लिप हेरेको
हो, अब यहाँ
ओ काटेको
थिएँ।
अब के छ भने सुन्नुहोस्, के भनेको छ भन्दाखेरि श्रम संस्कृति पार्टीले होइन समीर तामाङलाई झापामा पठाउनु भनेको चाहिँ राई लिम्बूको भोट काट्नलाई मात्रै हो भनेर सोधेको थियो क्या।
कारण, काटेको कारण। दर्शकबिन, श्रम संस्कृति पार्टीबाट हेर्दै हुनुहुन्छ तपाईँले, न कुनै हल्ला छ न कुनै शोर शराबा छ। आफ्नै तालमा आफ्नै क्षमतामा आफ्नै बलबुतामा यसरी समीर तामाङ माटोको प्रचार गर्दै हिँडिरहनु भएको छ। मतदाताहरूलाई मत माग्दै हिँड्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ उहाँहरू यसरी नै भुइँ मान्छेको आवाज बनेर भुइँ मान्छे जसरी नै हिँडिराख्नु भएको छ। कसैसँग कुनै हल्ला छैन, केही छैन। आफ्नो मतदातालाई पोलाइटली शान्त तरिकाले भोट माग्दै हिँडिरहनु भएको छ। हेर्न सक्नुहुन्छ। यतिखेर हामी टक्क यो झापा क्षेत्र नम्बर 5 को ग्वालडुबा भन्ने बजारमा छौँ र उहाँ चाहिँ आफ्नो मतदाताहरूलाई मत माग्दै हिँडिरहनु भएको छ, हेर्नुहोला। र यस ठाउँमा चाहिँ श्रम संस्कृति पार्टीको माटो चिन्हमा भोट माग्नको लागि उहाँ हिँडिरहनु भएको छ। मान्छेलाई भेट्दै हुनुहुन्छ बजार क्षेत्रमा, बजार एरियामा। हेर्नुहोला, उहाँको यहाँ कुनै सङ्गठन पनि छैन, उहाँलाई सहयोग गर्ने कोही छैन, मात्र को छन् भन्दा आफ्नै पार्टीका दुई चारजना समर्थकहरू लिएर हिँडिराख्नु भएको छ। उहाँहरू हेर्नुहोला, उहाँहरूको अवस्था तपाईँहरूले हेर्न सक्नुहुन्छ। देशमा आमूल परिवर्तन ल्याउनुपर्छ भनेर उहाँहरू लागि पर्नु भएको छ। देशलाई श्रमबाट मात्र समृद्ध बनाउन सकिन्छ, देशलाई उँभो लान सकिन्छ भनेर हिँड्नु भएको छ। न त बालेन जस्तो सपोर्टर लिएर हिँड्नु भएको छ, न त केपी ओली जस्तो चाहिँ चिल्लो गाडीमा हिँड्नु भएको छ। मात्र हिँड्दै हुनुहुन्छ र पैदल हिँड्दै हुनुहुन्छ। आफ्नो समर्थकलाई चाहिँ आफ्नो भोट माग्दै हिँड्नु भएको छ। हेर्न सक्नुहुन्छ उहाँहरू कहाँसम्म जानुहुन्छ थाहा छैन, तर तपाईँलाई हामी देखाउँ। उहाँ यसरी सडक सडकबाट चाहिँ बजार बजारमा भोट माग्दै हिँड्नु भएको छ। तपाईँलाई हामी उहाँको पछि पछि लगेर देखाउनेछौँ। बहिनी, यो पक्रिनु।
म बाइक लिएर आउँछु, माथि राखेर आउँछु ल।
ए रोक्नै पऱ्यो।
माइक हुनु पर्यो, बाइक लिएर आउँछु, अलिक टाढो टाढो
दर्शकवृन्द, यति बेला हामी झापाको गोलडुबा बजार नजिकै छौँ। यति बेला श्रम संस्कृति पार्टी झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार समीर तामाङ घर दैलो कार्यक्रममा हिँडिराख्नु भएको छ आफ्ना केही समर्थकहरूसँग।
म माइक तान्छु ल। दर्शकबिन, एउटा दुःखद कुरो चाहिँ के छ भने उहाँहरूको कुनै प्रचार प्रसार टिम पनि छैन र अरू जस्तो उहाँहरूको पछि कुनै मिडियाहरू पनि छैन, मात्र छ त आफै जो जे जति गर्दै हुनुहुन्छ मात्र केवल उहाँहरू आफै मात्र गर्दै हुनुहुन्छ। यही नै हो भुइँ मान्छेको एउटा परिचय। तपाईँले देख्न सक्नुहुन्छ उहाँहरूले कुनै चाहिँ उहाँहरूसँग कुनै ठुलो मिडिया ट्रायल गर्ने केही छैन, जति जे छ प्रचार प्रसार आफै गर्दै हुनुहुन्छ, आफै नै जनताहरूसँग भेट्दै हुनुहुन्छ। हुन त अब सबै नेताहरूले भेट्नुहुन्छ, तर उहाँहरूसँग बकाइदा मिडियाको टिमहरू हुन्छ। उहाँहरूको पछि पछि बालेन शाहसँग, केपी ओलीसँग पछि पछि पर्ने मिडिया टिमै छ, उहाँहरूको केन्द्रबाट नै मिडियाहरू खटेको हुन्छ। तर एउटा सामान्य भुइँ मान्छेको लागि चाहिँ भुइँ मान्छे उम्मेदवारको लागि कोही पनि छैन, आफै प्रचार प्रसार गरिरहनु भएको छ, आफै नै प्रत्यक्ष जनताहरूसँग भेटेर चाहिँ भोट माग्दै हिँड्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ यो यतिखेर हामी झापा क्षेत्रको झापा 5 नम्बर क्षेत्रको केपी ओलीसँग, बालेनसँग, रञ्जित तामाङसँग भिड्ने समीर तामाङ जो श्रम संस्कृति पार्टीबाट हुनुहुन्छ, उहाँ के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, उहाँको प्रचार प्रसार कहाँसम्म गयो भनेर तपाईँलाई जानकारी गराइरहेको छौँ। हेर्न सक्नुहुन्छ उहाँको प्रचार प्रसार यतिखेर ग्वालडुबा बजार गौरदा पर्छ। यो गौरदा वार्ड नम्बर 7 ग्वालडुबा भन्ने ठाउँ हो र यहाँ चाहिँ उहाँ आफूलाई मतदान गरिदिनु हुन मतदातासँग भेटिरहनु भएको छ।
अब यति राम्रो तरिकाले सल्लाह गर्नुभयो नि, जस्तो हामी तपाईँको एक ढाकी तपाईँको आलु छान्दाखेरि 1 किलो छान्नु पऱ्यो भने ढाकी पल्टाइ पल्टाइ राम्रो राम्रो गोलो गोलो दाग नलागेको, किराले नखाएको होइन, नकाटेको, हरियो नभएको हेरेर ल्याउँछौँ एक छाक खानुलाई भनेपछि। अनि देश बनाउने सवालमा त झन् हजुरहरूले सबै कुरा हेर्नु परिहाल्यो।
कस्तो खानु
त्यो भएर हजुरहरूले छान्नुहोस्, राम्रो छान्नुहोस्। व्यापारीले फेरि के भन्छ तपाईँलाई थाहा छ? राम्रै हो, मेरै हो, राम्रो हो होइन, मेरै ठिक छ भन्छ होइन, हो सस्तो मस्तो राम्रो भन्छ।
मेरो सस्तो मस्तो पनि हो, लानुहोस् लानुहोस्।
तर पनि म तपाईँहरूलाई एउटा अनुरोध चाहिँ के गर्न चाहेँ भने, हजुरहरूले एउटा कुरा के विचार गरिदिनु पर्यो भने, अब बारम्बार ल्याएर खाइसकेको कुरा त त्यो बारम्बार ल्याएर खाइसकेको कुरा त हामीले टेस्ट गरिसकेका छौँ नि त।
अनि एउटै आउनु भएछ त फेरि।
हजुरहरूले अब एकचोटि नयाँ टेस्ट गर्नुहोस्, मेरो अनुरोध छ होइन, नयाँ टेस्ट गर्नुहोस्। नयाँ भन्दैमा फेरि नयाँ फेरि सबै राम्रो हुन्छ भन्ने त छैन होइन, त्यसलाई पनि तपाईँले हेर्नुहोस्। भरे नयाँ भन्दैमा भरे चाहिँ टर्रो पर्यो, तितो पर्यो अथवा अप्ठ्यारो पर्यो भने त गाह्रो हुन्छ। हुन त फेरि टर्रो तितो नराम्रो होइन है। फेरि गुलियो चाहिँ सुरुको गुलियो चाहिँ धेरै गुलियो खायो भने सुगर लाग्छ, के के लाग्छ, बिरामी हुन्छ, त्यसले धेरै पाउँछ।
बाहिर हेर्दा राम्रो हुन्छ, भित्र लाग्छ अहिले हुँदैन धेरै गुलियो खानु।
त्यस कारण बरु अलिकति बरु सुरुको नमिठो भए पनि तितो भए पनि खाँदै जाँदाखेरि स्वास्थ्य लाभ हुने खालको अर्ग्यानिक है, अर्ग्यानिक खालको खानु पर्यो है।
माटोमा अब अर्ग्यानिकै खानुपर्ने, माटैमा छैन त हौ।
अब तपाईँले सवाल आइसक्यो, बुझिसक्नुभयो होइन। अञ्जुलीको माटो छ, अर्ग्यानिक अर्ग्यानिक।
यो अञ्जलीको हो यो।
यो चाहिँ श्रम संस्कृति पार्टी हर्क साम्पाङ सुन्नु भएको छ छैन? आमाले काम गरेको हजुर जानुभयो होला सायद, धेरैजना त उहाँ
सुनेको छ।
आमा यस्तो आउँछ है ल, यो अञ्जलीको माटो यहाँ ठ्याक्कै यहाँ तलबाट हेर्दै जाने, माथिबाट हेर्नु हुँदैन, तलबाट हेर्दै जाने।
पुग्नु भएको रहेछ। म श्रम संस्कृति पार्कतिर पनि घुमेर आउनु भएको रहेछ धेरैजना। मलाई खुसी लाग्यो यहाँ अघि मैले हजुरबुवाहरू भेटाएँ। अब काम गर्ने मान्छे चाहिँ हजुरहरू जस्तो नेता बन्नलाई होइन, तपाईँहरूको घर घरमा आएर यसरी तपाईँहरूलाई भेट्ने, हजुरहरूको समस्या बुझ्ने होइन।
हजुर त्यहाँ आउँदाखेरि अर्को पनि यस्तै आमालाई यस्तो दुइटा आउँछ।
तपाईँहरूले चाहिँ फागुन 21 गते नि तपाईँहरू राजा हो, सुन्नुहोस् है।
ठ्याक्कै खुकुरीको छ। ठ्याक्कै
अब राजाले सेवक चुन्नुभयो भने 5 वर्ष राजा हुनु पाउनुभयो, नेता र फेरि तपाईँको चाहिँ नि मालिक चुन्नुभयो भने फेरि 5 वर्ष त हामीलाई हलाएकै हलाएर हत्यो बनाउँछ। त्यही भएर हजुरहरूले बोलाउँदा बोलाउँदा आउने होइन, के अरे कहाँ हुनुहुन्छ भनेर बोलाउँदाखेरि हजुर भन्ने खालको तपाईँहरूको सेवक चुन्नु पर्यो। त्यो सेवक बन्नलाई आएको, म नेता बन्नलाई होइन। हजुरहरूले बुझ्नुभयो नि, म नेता बन्नलाई होइन, मैले चाहिँ पनि भनेको छु म ठुलो नेता होइन, तर तपाईँहरूलाई साह्रो गाह्रो पर्दा अप्ठ्यारोमा पर्दा सबैभन्दा पहिला अगाडि आएर तपाईँहरूको साथमा उभिने मान्छे चाहिँ हो फेरि। हजुर त्यति बुझिदिनु पर्यो है।
आफ्नो देश सुधार्नु पर्यो, राम्रो बनाउनु पर्यो, ठिक छ, हामी दिन्छौँ।
हो अनि अब यो माटोमा सुन्नुहोस् आमा, हजुरहरूलाई यति भन्दै जाँदा अब हजुरहरूलाई एउटा दुईजना छोरा छ एकछिनको लागि, दुईजना छोरा चाहिँ झगडा गर्न लाग्यो भने के गर्नुहुन्छ भन्नुहोस् त?
मिलाउनु पर्यो।
ए बाबु छोरा के भयो तिमीलाई, अहिले नबाज, तिमीहरूको समस्या के हो भन्नुहुन्छ नि। अब जेठोले कान्छोलाई ठोक, कान्छोले जेठालाई ठोक त भन्नुहुन्न होला होइन?
साह्रै भनेछन् भने भोलिपछि तिमीहरू छोरा पाएपछि जानुला न भनौँला।
हो अब सुन्नु, होइन सुन्नुहोस् न, तर स्थिति के छ अहिले यहाँ भन्दाखेरि तपाईँले बुझ्नु पर्यो, एक्लै अर्कालाई सिद्ध्याउनेलाई होइन, यो देश बनाउँछु भन्नेलाई हजुरले दिनु पर्यो।
हो, होइन, हातै मारे गरेर जानुपर्छ।
अनि त्यही भएर तपाईँहरूले चाहिँ एकचोटि अञ्जुलीको माटोमा भोट दिनुहोस्, देशमा अमन चैन शान्ति हुन्छ, काम गरेर श्रम गरेर जाउँछौँ।
अनि अन्जुलीको माटामा भोट नदिए त हामी भातै खान पाउँदैनौँ।
हो अनि लु कति बजे बुझ्नु भएको छ हजुरआमाले? लु अनि
हामी तरकारी खानै पाउँदैनौँ, भातै खान पाउँदैनौँ, भात नखाए बाँच्दैनौँ हामी।
बस्नु त पर्यो यही माटामा,
बाँच्दैनौँ, लु माटामै बस्नु पर्यो, माटामै हुर्क्यो, माटामै
गर्नु पर्यो
मरेरै जाँदा पनि यही माटामा राख्छन्
माटामै राख्छन्।
माटै राख।
होइन?
कति कति बुझ्नु भएको छ? लु एकचोटि हजुरहरूले यो माटोको न्यायको लागि है ल हजुरहरू धन्यवाद, हजुरहरूको एकदम अभिभावकत्व
हो त। धन्यवाद धन्यवाद।
आमा यस्तो
हजुरहरूले साथ दिनु पर्यो है, बचाइदिनु पर्यो हजुरहरूले। देश रहे पो हामी फेरि काम गरौँला, न त देशै नरहला जस्तो बेसी नाजुक आइसकेको छ, चेलीबेटी हो, हजुरहरूले साथ दिनु पर्यो ल है त। कुरा बुझ्नुभयो नि, गम्भीर मोडमा छ है देश, बुझ्नुभयो नि।
तपाईँहरूले हामीले फेरि पछि पछुताउनु पर्ने अवस्था आउन सक्छ। त्यही भएर एकचोटि शान्तिको लागि, विकासको लागि रगत बगाउनेलाई होइन, पसिना बगाउनेलाई दिनु पर्छ। हामी चाहिँ पसिना बगाउने श्रम संस्कृति पार्टी, सुन्नु भएको छ नि होइन? हामी चाहिँ पसिना बगाउँछौँ। हाम्रो भिडियोहरू पनि हेर्ने गर्नु भएको होला, काम गर्छौँ देशको लागि। ल है त, ल धन्यवाद सबैलाई।
पर्चा दिनुभयो नि बहिनी।
है, यहाँ त श्रम गर्छु म पसिना बगाउँछु भन्दा पनि नपाइने जस्तो स्थिति देखिन्छ नि त। त्यही भएर एकपटकलाई तपाईँ हामी सबैजनाले होइन माटो बचाउनको लागि चाहिँ साथ दिनु पर्यो है ल।
हुन्छ।
है त।
हामी एकदम यसपालि चाहिँ मत परिवर्तन गरेर माटोमै भोट चाहिँ हाल्छौँ।
हो। सबैले है माटोमा। ल ल, धन्यवाद छ। तपाईँ व्यवसाय गर्नुहुँदो रहेछ, खुसी लाग्यो।
एकदम।
माटो, ल माटो बचाउँ है त। ल, धन्यवाद।